4 दिने औपचारिक चीन भ्रमण पूरा गरी स्वदेश फर्किएपछि त्रिभुवन विमानस्थलको अति विशिष्ट कक्षमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री केपी शर्मा ओलीले Belt and Road Initiative BRI अन्तर्गतका हरेक परियोजनाको छुट्टा छुट्टै छलफल र सम्झौता गर्ने जानकारी दिनुभयो। दुई देशबीच Belt and Road Initiative BRI फ्रेमवर्कमा हस्ताक्षर भए पनि चीनसँग ऋण लिने गरी कुनै पनि सम्झौता नभएको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले आफ्नो चीन भ्रमणबाट नेपाल र चीन सम्बन्ध अझ प्रगाढ भएको र भ्रमणले कूटनैतिक एवं आर्थिक लगायतका विभिन्न दृष्टिकोणबाट नेपाललाई लाभ हुने बताउनुभयो।
यसपल्ट बीआरआई अन्तर्गत विभिन्न परियोजनाहरूको कुरा गऱ्यौँ। हरेक परियोजना अन्तर्गत पछि हामी छुट्टै छलफल, छुट्टै एग्रिमेन्टहरू गर्छौँ र त्यसको इम्प्लिमेन्टेसन कसरी गर्ने भन्ने सम्बन्धमा अहिले हामीले जे प्राप्त गरेका छौँ त्यो ऋण होइन भन्ने कुरा धेरैपल्ट भनिएको छ। अब धेरै दोहोऱ्याउनु नपरोस् भन्ने मेरो आग्रह छ। ऋण होइन, ऋण सम्बन्धी कुरा पनि चलेको छैन। फेरि ऋणको कुरा कहाँबाट आउँछ? यो सधैँ ऋण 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 किन, यो रट किन, सारङ्गी किन बजिएको छ यसरी?
चीनको राजधानी बेजिङमा भएको Belt and Road Initiative BRI सहकार्यको फ्रेमवर्क सम्झौतामा नेपालका तर्फबाट परराष्ट्र मन्त्रालयका निमित्त सचिव अमृत बहादुर राई र चीनको तर्फबाट नेसनल डेभलपमेन्ट एन्ड रिफर्म कमिसनका उपाध्यक्ष ली सुले हस्ताक्षर गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली र उहाँका चिनिया समकक्षी ली छ्याङको उपस्थितिमा नेपाल र चीनबीच विभिन्न समझदारी भएका थिए। प्रधानमन्त्री ओलीले चीन भ्रमणका क्रममा राष्ट्रपति सी जिनपिङ, प्रधानमन्त्री ली छ्याङ लगायतसँग छुट्टा छुट्टै भेटवार्ता र द्विपक्षीय हितका कुराकानी भएको जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले भ्रमणमा नेपाल चीनको सम्बन्ध प्रगाढ बनाउने विषयमा चिनिया पक्षसँग सौहार्दपूर्ण कुराकानी भएको उल्लेख गर्दै मित्रता अरू कसैका विरुद्ध नभई हाम्रै पक्षमा मात्रै भएको र मित्रतालाई अगाडि बढाउने र सकेसम्म ज्यादा लाभ नेपाललाई पुर्याउने भन्ने कुरा भएको जानकारी दिनुभयो।
नेपाल चीन मित्रताका कुरा भए, मित्रतालाई प्रगाढ बनाउने कुरा भयो र हाम्रो मित्रताहरू कसैका विरुद्धमा होइन, हाम्रो मित्रता हाम्रै पक्षमा मात्रै हो भन्ने कुरा पनि भयो र यस मित्रतालाई अगाडि बढाउने र त्यसले सकेसम्म ज्यादा लाभ नेपाललाई पुर्याउने भन्ने कुरा पनि भयो।
पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले आफ्नो कार्यकाल 18 महिना बाँकी रहेको र सहमति अनुसार त्यसपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई हस्तान्तरण गर्ने दोहोर्याउनुभयो।
मैले अब करिब करिब 18 महिना 17 महिना होला, 18 महिना जति रहेछ क्या सायद। अब मेरो पालो, त्यसपछि शेरबहादुर देउवाजीलाई मैले हस्तान्तरण गर्छु। उहाँले 1.5 वर्ष चलाउनुहुन्छ, चुनाव गराउनुहुन्छ। हाम्रो चुनावसम्मको एग्रिमेन्ट छ। चुनावपछि अब हामी हरेकले बहुमत ल्याउने कोसिस गरौँला। बहुमत आयो भने आउँछ भन्ने हामीलाई विश्वास छ, हरेकलाई विश्वास छ। अब के गर्ने, अब विश्वास अनुसार बहुमत आयो भने बहुमतको सरकार बन्ला, आएन भने अरू तरिकाहरू होलान्।
भ्रमण सकेर आज स्वदेश फर्किँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा प्रधानमन्त्री ओलीलाई उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाश मान सिंह, गृहमन्त्री रमेश लेखक, नेपाल सरकारका उच्च पदस्थ अधिकृत, सुरक्षा निकायका प्रमुखहरूले स्वागत गर्नुभयो। प्रधानमन्त्री ओलीको स्वागतमा नेपाली सेनाको एक टुकडीले सम्मान गारत अर्पण गरेको थियो। चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री ओली यही मक्सिर 17 गते चीन प्रस्थान गर्नुभएको थियो। प्रधानमन्त्री ओली नेतृत्वको नेपाली प्रतिनिधि मण्डलमा उहाँकी धर्मपत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, सांसदहरू, विशिष्ट श्रेणीका सरकारी अधिकारी, निजी क्षेत्रका प्रतिनिधि र सञ्चारकर्मी लगायत सहभागी हुनुहुन्थ्यो। क्यामेरामा प्रद्युम्न मिश्र र राजेश थापा मगरका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन।